ॐ
पूर्णमदः पूर्णमिदम्।
पूर्णमदः पूर्णमिदम्।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णस्य पूर्णमादाय।
पूर्णस्य पूर्णमादाय।
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ॐ शान्ति शान्ति शान्तिः।
ॐ शान्ति शान्ति शान्तिः।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
सुख शान्ति आनन्दको सहज सरल ज्ञान। सुख शान्ति आनन्दको सहज सरल ज्ञान। नयाँ युग निर्माण गर्ने आधार जीवन विज्ञान। नयाँ युग निर्माण गर्ने आधार जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ। आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ। कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ। कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
व्यक्तित्व र नेतृत्वको आधार राष्ट्रभक्ति, व्यक्तित्व र नेतृत्वको आधार राष्ट्रभक्ति। राष्ट्र प्रेमको उत्कर्ष हो विश्व महाशक्ति, राष्ट्र प्रेमको उत्कर्ष हो विश्व महाशक्ति। राष्ट्र सेवा मानव सेवा जसको बन्यो प्राण, राष्ट्र सेवा मानव सेवा जसको बन्यो प्राण। प्रकाश छर्दै मानवताको सूर्य जीवन विज्ञान, प्रकाश छर्दै मानवताको सूर्य जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
हरि ओम। प्रकाश छर्दै मानवताको सूर्य जीवन विज्ञान। यही सूर्यको प्रकाश खोज्दै खोज्दै अनि यसैलाई फैलाउँदै फैलाउँदै आफ्नो चाहिँ जीवनलाई एकदम उज्यालो बनाउनको निम्ति हामी एकदमै लालयित भएर यो हाम्रो पवित्र प्रयोगशाला जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालामा हामी सहभागी बनिसकेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। अब हामी आफूलाई अत्यन्तै स्वतन्त्र बनाऊ। स्वतन्त्र यस अर्थमा कि एकदम आफूलाई एकदम खाली बनाऊ, आफूलाई एकदम खाली खाली खाली, आफूभित्रको मन विचार भावना कहीँ केही छ भन्ने आफूलाई नसोचिकन पुरै रित्तो भएर सजिलो गरेर बसौँ। बस्दाखेरि एउटा अङ्गले अर्को अङ्गलाई त्यस्तो चाहिँ कुनै अब असर पुर्याएको नहोस्। सजिलो गरेर एकदम चाहिँ सजिलो गरेर सजिलो गरेर एकदमसँग हातलाई ज्ञान मुद्रामा राखौँ। मेरुदण्ड ढाडलाई पुरा सिधा, ढाड गर्दन कम्मर शिरलाई सिधा राखौँ। आफू जति सिधा भयो उति हलुङ्गो महसुस हुन्छ। याद गर्नु त, यो पेट हेर्नुहोस्, यो पेट तनक्क तन्किन्छ। यदि यस्तो खुम्च्यो भने यो भित्रको हाम्रो चाहिँ अङ्गहरूलाई चाहिँ त्यसले असर गर्छ है, अनि त्यसले चाहिँ विभिन्न खालको चाहिँ समस्याहरू उत्पन्न गर्छ। त्यस कारण सजिलो गरे पेट पनि हल्कासँग फुकोस् सिधा। अब आँखा कोमल बन्द, फिल गर्ने, आफूले याद गर्नु त अब कति हलुङ्गो भयो। अब 3 पटक लामो र गहिरो श्वास ल्याउँ। अब यो लामो र गहिरो श्वास सँगसँगै 3 पटक अब हामी प्रणव ध्वनि, परमात्माको ध्वनि, यो ब्रह्माण्डमा गुन्जिरहने ध्वनि, 24 घन्टा गुन्जिरहने ध्वनि ओमको हामी उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ।
याद गरौँ त, महसुस गरौँ, हाम्रो वरिपरि यो प्रणव ध्वनि गुन्जिरहेको चाहिँ छ, महसुस गरौँ। र हाम्रो आफ्नै शरीरभित्र पनि कोष कोषमा यो गुन्जिरहेको छ, फिल गरौँ। र यो ध्वनिबाट हामी पुरै सुरक्षित भइसकेको छौँ। हाम्रो सबै पुरै हाम्रो आभा मण्डलमा पुरै यो फैलिएको चाहिँ छ, याद गरौँ। र अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ। अत्यन्तै श्रद्धा, भक्ति र प्रेमपूर्वक सबभन्दा पहिले हाम्रो आफैभित्र रहेको त्यो प्राण शक्ति, हाम्रो जीवन ऊर्जा, त्यसप्रति पहिला हामी चाहिँ नमन गर्छौँ। ओम सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गिताम नमाम्यहम्। त्यसपछि हामी ओमकार र गुरु वन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। यसपछि अब हामी गुरु वन्दना गर्नेछौँ। एकदम अत्यन्तै श्रद्धा, भक्ति, प्रेम, त्यति मात्र होइन, पुराका पुरा चाहिँ पुरै शरणागत समर्पण भावका चाहिँ साथ गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ आफ्नो चाहिँ शिरलाई, बिस्तारै शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन राखौँ र हाम्रो चाहिँ निधारले पुरै गुरुको चरण स्पर्श गरेको महसुस गरौँ र अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै माथि उठौँ, बिस्तारै माथि उठौँ। हरि ओम। मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल प्रेमल मित्रहरू लगायत अहिले हामी 30वटा डिभाइसमा हामी चाहिँ सहभागी बनिसकेको चाहिँ छौँ। हाम्रो केही मित्रहरूले अब भिडियो खोल्न बाँकी हुनुहुन्छ, त्यसमा हाम्रो जेटी ब्लेड भनेर सधैँ कहिलेकाहीँ कहिलेकाहीँ आउनुहुन्छ है। त्यस्तै हाम्रो 112233 हाम्रो चाहिँ सुनसरीतिरको कल्याण मित्रहरू कोही हुनुहुन्छ अथवा को हुनुहुन्छ है, उहाँ सधैँ आउनुहुन्छ, भिडियो खोल्न दिनुहुन्न। लगायत है सम्पूर्ण भिडियो खोल्ने मित्रहरू सबैलाई है गरेर हामी 30 जनालाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। ल भर्खर हाम्रो गोमा देवीजीले पनि भिडियो खोल्नुभयो, उहाँलाई पनि स्वागत छ है। मन्जुलिना पराजुली पनि आइपुग्नु भएको छ निकै दिनपछि हाम्रो। ल यहाँहरू सबैलाई मैले अघि नै स्वागत गरिसकेँ। र आज हामी 2082 सालको चैत महिना भनेपछि यो हाम्रो अन्तिम अन्तिम महिना यो आज हामी कति गतेमा, 6 गते शुक्रबारको दिन, तदनुसार हाम्रो 1146 को चौलाथो महिनाको द्वितीय तिथिमा, त्यही अनुसार आज अङ्ग्रेजी तारिख चाहिँ 20 मार्च 2026। यो 20 मार्च 2026 चाहिँ दुईटा अत्यन्तै महत्त्व चाहिँ राख्ने चाहिँ दिन हो। र सबभन्दा पहिला आज चाहिँ हाम्रो आफ्नै मुखको पनि दिवस हुँदो रहेछ। हेर्नुहोस्, मुख याद गर्नुहोस् त, हाम्रो शरीरको सबैभन्दा कति महत्त्वपूर्ण अङ्ग हो यो।
जुन मुखमा चाहिँ अब हाम्रा के के अङ्गहरू छन् त, त्यहाँ दाँत छ, जिब्रो छ, गिजा छ हैन, त्यसपछि श्वास नलीहरूदेखि लिएर हाम्रो चाहिँ खाना खाने चाहिँ नलीहरू सबै यही भएर जान्छ। त्यसमा हाम्रो मुख चाहिँ मुख्य अङ्ग हो। यदि मुख चाहिँ हाम्रो चाहिँ स्वस्थ भएन भने हामी न खान सक्छौँ, न खाएको कुराको स्वाद लिन सक्छौँ, न हामी त्यसलाई चाहिँ चपाउन सक्छौँ। कतिपय अब दाँतको चाहिँ समस्याले होइन, कतिपय अब चाहिँ जिब्रोको चाहिँ अब विभिन्न खालको क्यान्सर, गिजाको क्यान्सर जस्ता चाहिँ समस्याहरू चाहिँ अब कति भोगाइ हुन्छ नि हाम्रा। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पुरै के हुन्छ, जीवनै एकदमै चाहिँ दुःखदायी हुन्छ। त्यसकारण आज हेर्नु त हाम्रो मुखको स्वास्थ्यको चाहिँ दिवस, आज हामी मुखलाई चाहिँ एकदम पूजा गर्ने दिन, मुखको चाहिँ स्वास्थ्यको। र त्योभन्दा अझै अर्को महत्त्वपूर्ण कुरा त हाम्रो चाहिँ जीवनमा नभई नहुने, हेर्नु संसारभरि नै सबैले आज एकदम पर्व मनाउने खुसी दिवस, आज अन्तर्राष्ट्रिय खुसी दिवस, संसारभरि नै आज चाहिँ खुसी दिवस मनाउने दिन हुँदाखेरि म यो दुईटै दिवसको एकमुष्ट रूपमा सबभन्दा पहिला हाम्रो मुख दिवस, मुखको स्वास्थ्य दिवस र यो अन्तर्राष्ट्रिय खुसी दिवसको यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हरिओम। र अब यो खुसियाली चाहिँ सँगसँगै अब हामी एकले अर्कालाई तालीद्वारा स्वागत गरौँ ल त एकचोटि। आहा, एकदम खुसी हुँदै खुसी हुँदै एकदम प्रसन्न भावमा, पुरा पुरा प्रसन्न भावका चाहिँ साथ ल है, पुरै आहा आहा, ल कति राम्रो कति राम्रो। ल यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। अब यसपछि म आजको यो अनुष्ठानलाई अगाडि बढाउनको निम्ति सबभन्दा पहिले गुरुदेवको एउटा बाणी लिएर आएको चाहिँ छु मैले है, र खुसीकै बारेमा छ। गुरुदेव के भन्नुहुन्छ हेर्नुहोस् त, खुसी एक अनुभव होइन, आफ्नो व्यक्तिगत निर्णय हो। त्यस कारणले त जुन विषयले खुसी दिन्छ भन्ने लाग्छ त्यसको अभावमा पनि उति नै खुसी हुन सकिन्छ। यसलाई अलिकति मनन गरौँ त यो दिव्य बाणीलाई। खुसी केही पाउँदा मात्रै खुसी हुने होइन, केही हुँदा मात्रै खुसी हुने होइन, खुसी हुने कि नहुने भनेको आफैभित्र निर्भर छ। यदि हामी खुसी भएर खुसी खोज्यौँ भने त्यो खुसी भेटिन्छ जहाँ चाहिँ, अब होइन भनेदेखि अब आफू चाहिँ मनमा दुःख मानेर यो छैन त्यो छैन अथवा भएको कुरालाई चाहिँ एकदम न्यून ठानेर है नभएको कुरामा चाहिँ बढ्ता चाहिँ महत्त्वाकांक्षा राखेर हामी चाहिँ खुसी हुन कहिले पनि सकिँदैन। त्यसकारण यही खुसीको एउटा अभ्यास गर्नको निम्ति मैले आज अत्यन्तै एउटा ऐतिहासिक चाहिँ एउटा हाम्रो चाहिँ जीवन विज्ञानको सबैभन्दा पहिलो विधि जीवन अमृत ध्यान विधि लिएर आएको चाहिँ छु है। र आज हामी यो साधना गरेर हामी आज हाम्रो आफ्नो खुसी बढाउनेछौँ। र यो आजको चाहिँ साधना हामी के के गर्नेछौँ हेर्नुहोस् त। सबभन्दा पहिले सदा चाहिँ शक्ति सञ्चालन गर्ने चाहिँ छौँ, नमस्कार प्राणायाम गर्ने चाहिँ छौँ, हास्य प्राणायाम गर्नेछौँ, हुकार प्राणायाम गर्नेछौँ, त्यसपछि कीर्तन गरेर अनि गहिरो ध्यानमा आज हामी ध्यानकै ध्यान गर्नेछौँ, खुसीकै ध्यान गर्ने चाहिँ छौँ। र यसो गर्दाखेरि अब खुसी, अब हाम्रो आफैभित्र हामी आफू खुसी भयौँ भने के हुन्छ त हेर्नुहोस्, हामी आफू खुसी भयौँ भने हामीभित्र चाहिँ यो विभिन्न यो हर्मोन हुन्छ, हेप्पी हर्मोन, जसले चाहिँ हामीलाई चाहिँ एकदम खुसी बनाउने, हाम्रो चाहिँ विभिन्न चाहिँ प्रणालीहरूलाई चाहिँ एकदम स्वस्थ बनाउने काम अब हाम्रो आफैभित्र चाहिँ छ। त्यो हर्मोनहरूलाई हामी एक्टिभ बनाउँछौँ, जस्तो डोपामिन, सेरोटोनिन, अक्सिटोसिन, इन्डोर्फिन जस्ता चाहिँ यो हर्मोनहरू यो हाम्रो बाहिरबाट खाने चिज होइन, त्यो औषधि होइन, यो आफ्नै आफ्नै चाहिँ शरीरभित्र चाहिँ निर्माण हुन्छ। यदि हामी खुसी भएनौँ, स्याड भयौँ अथवा अनहेप्पी भयौँ अथवा दुखित भयौँ भने चाहिँ फेरि के हुन्छ त भन्दाखेरि अर्को कोर्टिसोल जस्तो यो एकदम यो नकारात्मक चाहिँ यो हाम्रो चाहिँ ऊर्जा पनि हाम्रो चाहिँ शरीरमै हेर्नुहोस् है, यो दिमागदेखि लिएर हाम्रो चाहिँ सबै अब चाहिँ यो अब हाम्रो रक्त सञ्चार अरू प्रणालीहरूमा चाहिँ एकदम घाटा पर्ने खालको यस्तो एउटा हुन्छ। त्यसकारण आज हामी यो चाहिँ साधना गरेर यो कोर्टिसल बढाउने होइन, कोर्टिसललाई घटाउने। अनि यो हेप्पी हर्मोनहरू, यो हेर्नुहोस्, यो डोपामिन, अक्सिटोसिन र सेरोटोनिन, इन्डोर्फिन जस्ता चाहिँ यो सकारात्मक चाहिँ अब ऊर्जा चाहिँ हामी बढाउने आज हामी अभ्यास गर्छौँ। र त्यसको निम्ति मैले अघि नै भने कि यसबाट हामी चाहिँ यी जति पनि हामी क्रियाहरू गर्छौँ यसको बारेमा म थोरै थोरै यहाँहरूलाई परिचयात्मक कुरा भरै चाहिँ गर्ने क्रममै भन्ने चाहिँ छु है। र अहिले अब हामी यसलाई चाहिँ साधना गर्नको निम्ति सबभन्दा पहिले हामीले आफूलाई तयार गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि मैले अब यो जीवन अमृत ध्यान विधिको बारेमा यति एउटा यहाँहरूलाई चित्र मात्रै देखाएँ, यसको बारेमा मैले केही पनि बताइरहिनँ। यहाँहरूले आफै महसुस गर्नुहोला, आफै गरेर, कसैले भनेको सुनेर मान्ने भन्दाखेरि आफैले गरेर चाहिँ त्यो जान्ने चाहिँ मुख्य चाहिँ स्वज्ञान हो। हामी दिव्य नवव्रतमा हामी चाहिँ स्वज्ञानको कुराहरू गर्छौँ, सत्यताको कुराहरू गर्छौँ नि, हो त्यसमा अब मुख्य रूपमा आफ्नै आफ्नै अनुभव चाहिँ को ज्ञान चाहिँ मुख्य चाहिँ ज्ञान हुने हुँदाखेरि मैले अब आज हामी यो जीवन अमृत ध्यान विधि गरेर आफूलाई एकदम खुसी बनाउने, हामी एकदम खुसी हुने हामी प्रयास गर्ने चाहिँ छौँ। यहाँहरूको चाहिँ धेरैभन्दा धेरै खुसी बढ्न सकोस्, मैले यो शुभकामना दिएँ। हरि ओम। अब यो पछि हामी शक्ति सञ्चालन गर्नेछौँ। त्यसको निम्ति म एउटा सङ्गीत, हाम्रो जीवन विज्ञानको आफ्नै चाहिँ शक्ति सञ्चालनको चाहिँ सङ्गीत, 10 स्टेपको चाहिँ सङ्गीत मैले त्यसलाई चाहिँ सेयर गर्छु। यहाँहरू सबैजना उठौँ, हजुर उठौँ त, सबैजना उठौँ, अघि पछि गरौँ। अघि पछि, अघि पछि गरौँ, अघि पछि, अघि पछि गरौँ। अब हात र गोडा बिस्तारै जोडौँ त, हात र गोडा एकदम खुसी हुँदै बिस्तारै बिस्तारै। एकदम हलाउनु आफ्नो शरीरलाई। अब कुर्कुच्चाले हिपमा पछाडि, बिस्तारै बिस्तारै एकदम समभावका साथ पुरै खुसी हुँदै। अब हात गोडा अगाडि फाल्ने, अलिकति आकाशतिर दृष्टि, एकदम सजिलो गरेर। आहा, अब अलिकति अगाडि झुक्ने र पछाडि गोडा फाल्ने, कुद्ने। होइन, गोडा फर्का, बिस्तारै बिस्तारै दुईटै गोडा अघि पछि। अब चाहिँ कम्मरमा हात, दुईटै गोडा फाल्ने।
है। खुम्पिटी। आहा। अब हात एकतिर, कम्मर अर्कोतिर। ताली। आँखा बन्द, मुख बन्द, नाकबाट मात्रै श्वास जाओस्। नाकबाट मात्रै श्वास फ्याँक्यो भने आफ्नो श्वास प्रश्वास चाहिँ एकदम शक्तिशाली हुन्छ। पुरा हाम्रो नाकको फोहोरहरू पुरै सफा हुन्छ। स्थिर, शान्त, स्थिर, आँखा बन्द, स्थिर। शान्त, शान्त, स्थिर। याद गर्ने ल, आफ्नो शरीरको याद। पुरै अहिले हाम्रो यो 5 मिनटको चाहिँ शक्ति सञ्चालनबाट हाम्रो चाहिँ शरीरको अङ्गहरू कस्तो भयो महसुस गर्ने। पुरै तल पाइतलादेखि माथि शिरसम्म शरीरको सबै जोर्नीहरू अङ्ग अङ्ग याद गर्ने। पुरै स्फूर्ति बढेको छ, नयाँ तरोताजा भएको छ। याद गर्नु त, पुरै हामी आफैभित्र भएको त्यो शक्तिलाई हामीले पुरै सक्रिय बनाएको चाहिँ छौँ। र पुरै हेर्नुहोस् त, अब हाम्रो चाहिँ शरीरमा, हाम्रो मनमा अब के खुसी छैन त? विचार गर्नु त, सबै जब हाम्रो खुसी भन्नु नै हाम्रो सबै शरीरको अङ्गहरू पुरै स्वस्थ हुनु हो। हाम्रो चाहिँ शरीरमा कुनै दुखाइ पीडा केही भयो भनेदेखि हाम्रो खुसी हुन सक्दैन, हामी त्यसैबाट हामी दुखित हुन्छौँ। त्यस कारण हाम्रो आफ्नो चाहिँ शरीरको अङ्ग अङ्गलाई हामीले चाहिँ पुरै सक्रिय बनायौँ, स्वस्थ बनायौँ। यसले गर्दाखेरि हाम्रो हेर्नुहोस् एक खालको खुसी। अब त्यसै पनि हामी आफ्नो आफ्नो खुसीको याद गर्नु त, पुरै हामी सबै आफ्नो खुसीको याद गर्ने, प्रसन्न मुद्रामा आफूलाई राख्ने, आनन्दको महसुस गर्ने। र यो पछि अब हामी 3 राउन्ड हामी सूर्य नमस्कार गर्छौँ ल, एकदम खुसी हुँदै। म यसको चाहिँ मन्त्र सेयर गर्छु ल, सबैजना पूर्वपट्टि फर्क्यौँ है। धेरैचोटि त हामी गर्दैनौँ, किनभने हाम्रो विधिमै जानुपर्ने हुन्छ। त्यसो हुँदाखेरि 3 पटक अब हामी बिस्तारै अब हामी ल सबभन्दा पहिले सामान्य श्वास, सूर्याय नमः, पूर्वपट्टि फर्केर यसो श्वास लिँदै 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 हस्त उत्तानासन, श्वास छोड्दै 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 पाद हस्तासन। त्यसपछि श्वास लिँदै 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 अर्धचन्द्रासन। त्यसपछि श्वास छोड्दै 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 अर्धबालासन। श्वास लिँदै अश्व सञ्चालनासन। श्वास छोड्दै पर्वतासन। श्वास छोड्दै शशकासन। जुरुक्क उठ्ने यसरी, अनि यो बुढी औँठाले उता पछाडि टेक्ने हो, घोडाले टेकेको छ। अब सामान्य श्वास, श्वास लिनु पनि पाइने छैन, दिनु पनि छैन। बिस्तारै तल छाती र चिउँडो लिने अष्टाङ्ग आसन। त्यसपछि गोडा टनक्क तन्काउने, श्वास लिँदै भुजङ्ग आसन। श्वास छोड्दै पछाडि आउने, कुर्कुच्चा बसे शशक आसन। श्वास छोड्दै नाभितिर हेर्ने है, पर्वतासन। श्वास छोड्दै अर्धबालासन। श्वास लिँदै अर्धचन्द्रासन। श्वास लिँदै अश्व सञ्चालनासन। श्वास छोड्दै पादहस्तासन। श्वास लिँदै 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 हस्त उत्थानासन। सूर्याय नमः। एक राउन्ड भयो है। अब फेरि अर्को राउन्ड, सामान्य श्वास, सूर्याय नमः। त्यसपछि श्वास लिँदै लिँदै हस्त उत्थानासन। श्वास छोड्दै पादहस्तासन। श्वास लिँदै अर्धचन्द्रासन। श्वास छोड्दै अर्धबालासन। श्वास लिँदै अश्वसञ्चालनासन। श्वास छोड्दै पर्वतासन। श्वास छोड्दै शशकासन। सामान्य श्वास अष्टाङ्ग आसन। श्वास लिँदै लिँदै भुजङ्ग आसन। श्वास छोड्दै शशकासन। श्वास छोड्दै पर्वतासन। फेरि श्वास छोड्दै अर्धबालासन। अब श्वास लिँदै अर्धचन्द्रासन। फेरि श्वास लिँदै अश्वसञ्चालनासन। अब श्वास छोड्दै पादहस्तासन। श्वास लिँदै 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 पछाडि जाने पछि हस्त उत्थानासन। सूर्याय नमः। अब अन्तिम राउन्ड है। ल फेरि ल त सूर्याय नमः, हस्त उत्थानासन, पादहस्तासन, अर्धचन्द्रासन, अर्धबालासन, अश्वसञ्चालनासन, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन, शशकासन, पर्वतासन, अर्धबालासन। अब अर्धचन्द्रासन पछाडि जाने श्वास लिँदै, त्यसपछि फेरि श्वास लिँदै अश्वसञ्चालनासन, पादहस्तासन, हस्त उत्थानासन। सूर्याय नमः। अब याद गर्नु त आफूलाई अहिलेको शक्ति सञ्चालन पछिको हाम्रो चाहिँ शरीर, अनि यसपछि यो 18 स्टेपको सूर्य नमस्कार गरेर हाम्रो चाहिँ शरीरको सम्पूर्ण अङ्गहरूलाई हामीले पुरै चलायौँ र पुरै व्यायाम पनि भयो र श्वास सँगसँगै हामी मिलाउँदाखेरि योग पनि भयो। पुरै नमस्कार आसन, पूर्ण सूर्य नमस्कार आसन गऱ्यौँ र यहाँहरू जसले जति आनन्दित हुन सक्नुभयो, खुसी हुन सक्नुभयो, त्यसको निम्ति यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई छ। अब बिस्तारै आँखा बन्द गरौँ। आँखा बन्द, आफ्नो शरीरको याद गर्ने, पुरै शरीरको याद गर्ने। 5 मिनटको शक्ति सञ्चालन र यो 3 राउन्ड सूर्य नमस्कार गरेर हाम्रो शरीरलाई पुरै लचिलो स्फूर्ति बनायौँ। अब बिस्तारै अब हामी विधिमा प्रवेश गर्छौँ। विधिमा प्रवेश गर्दा सबभन्दा पहिला हामी नमस्कार प्रणाम गर्छौँ। हामी सबैलाई थाहा छ, नमस्कार प्रणाम गर्दाखेरि यसरी नमस्कार होइन, सबैलाई नयाँ कोही पनि छैनौँ। यसरी यो दुईटा औँला नछुटोस्। अनि अर्को कुरा, यसरी नमस्कार गर्दाखेरि पुरा यसरी जोडले हामी यसरी काखी बजाएर पुरै पुरा फोक्सोलाई खुम्च्याउँछौँ। अनि यसो गर्दा फोक्सो खुम्चिन्छ, यसो फुक्ने खुम्चिने, फोक्सो फुक्छ अनि खुम्ची, यसो गर्दाखेरि पुरै हाम्रो चाहिँ पुरा हाम्रो चाहिँ श्वास, यो फोक्सो चाहिँ एकदम हामी चाहिँ स्वस्थ बनाउँछौँ है। फोक्सो जति स्वस्थ भयो उति हामी अक्सिजन धेरै लिन सक्छौँ। फोक्सोमा चाहिँ अरबौँ साना साना चाहिँ एयर स्याक भन्ने हुन्छ, त्यो सफा हुन्छ। त्यो सफा भएपछि पुरै हामी यति शक्तिशाली हुन्छौँ। म त्यो लगाउँछु र अनि त्यसपछि हामी पुरै आफ्नो शरीरलाई यसो उसो गर्दैनौँ है, दायाँ बायाँ गर्दैनौँ, ठिक्क आफ्नो चाहिँ सजिलो गरेर उभिएर एकदम शरीर चाहिँ नहल्लाउने, खालि कुम मात्रै, के अरे त्यो यो कुइना मात्रै हामी चाहिँ फ्याट फ्याट हामी हान्छौँ है त। यो 10 मिनटको छ पुरै, यो चाहिँ यसको चाहिँ सङ्गीत मिलाएर हामी गर्नेछौँ है त। सुरु गरौँ है, सुरु गरौँ ल। आँखा बन्द, मुख बन्द है, फेरि पनि नाकबाट मात्रै श्वास फ्याँक्ने फ्याँक्ने फ्याँक्ने, श्वास फ्याँक्दाखेरि यसरी यो काखी पुरै यो कोखमा हान्ने, काखी यसरी चाहिँ पुरै चाहिँ बगाउने, अनि तल घुँडा पनि अलिकति खुम्च्याउने घुँडा है। सँगसँगै हेर्दा याद गर्दा अब शरीर नहल्लियोस्, पुरै शरीर सिधै होस् है, निहुरिने पनि होइन, दायाँ बायाँ पनि नगर्ने, पुरै श्वास छोड्नु यहाँ, छोड्ने छोड्ने छोड्ने, पुरै पुरै। आहा, आँखा बन्दै होस्, याद गर्ने। अब पुरै आफ्नो शरीर होइन मनको याद गर्नु त एकचोटि। आहा, मन कति खुसी भएको छ महसुस गर्ने। मन, हाम्रो मन कति प्रेमल भएको छ हेर्नुहोस् त। हाम्रो जति पनि पिर, चिन्ता, तनाव बस्ने जुन त्यो मन हो त्यो एकदम सफा भएको छ। हामीले श्वास सँगसँगै श्वास मात्रै फ्याँकेनौँ, श्वास सँगसँगै हाम्रो पिर, चिन्ता, तनाव सबै हामीले बाहिर निकाल्यौँ, जसले गर्दाखेरि हेर्नुहोस् हाम्रो मन कति हलुङ्ग भएको चाहिँ छ। र यो नमस्कार प्राणायाम हाम्रो जीवन विज्ञानको आफ्नो ब्रान्ड हो। यो जसले नमस्कार प्राणायाम गर्न जान्दछ ऊ चाहिँ जीवन विज्ञानमा जोडिएको मान्छे रहेछ भनेर एउटा चिन्ने त्यो पहिचान हो हाम्रो यो। र हाम्रो प्राणायामहरूको सबैभन्दा राजा भनेर हाम्रो गुरुदेवहरूले भन्नुहुन्छ। आहा, यस्तो राम्रो चाहिँ एउटा प्राणायाम गरेर हामीले अवसर पायौँ। यसको निम्ति एकचोटि फेरि पनि हामी गुरुदेवहरूलाई एकदम अहोभाव धन्यवाद प्रकट गरौँ। धन्यवाद छ गुरुदेव, हामीलाई यति चाहिँ स्वस्थ बनाउने यस्तो हुने नमस्कार प्राणायामको विधि दिनुभएर। आहा, आफूमाथि त्यो खुसी बढेको, त्यो आनन्द बढेको, त्यो प्रसन्नता बढेको याद गरौँ, महसुस गरौँ। पुरै खुसी खुसी प्रकट गर्ने आफूले आफैलाई एकदम, जसले गर्दाखेरि हामी जति खुसी भयौँ त्यति नै हाम्रो चाहिँ हेप्पी हर्मोन्सहरू चाहिँ हाम्रो बढ्छ र अरू बढी हामी चाहिँ स्वस्थ हुन्छौँ र अरू बढी हाम्रो खुसी बढ्छ है त। आहा, र यही आनन्द भावका चाहिँ साथ अब हामी सजिलो गरेर सबैजना आफ्नो ठाउँमा बसौँ ल। सजिलो गरेर केही सजिलो अप्ठ्यारो केही छ भने आफूलाई चाहिँ पुरा लामो गहिरो श्वास लिने अनि आफूलाई सजिलो बनाएर बसौँ त। अब सजिलो गरेर अब यो पछि यदि हाम्रो नमस्कार प्रणाम गरेर बाँकी रहेको कुनै चिन्ता तनाव केही छ भनेदेखि अब त्यसलाई हामी हटाउँछौँ। त्यसको पनि एउटा विधि दिनुभएको छ हाम्रो गुरुदेवहरूले। कोष कोषमा रहेको त्यो तनाव चिन्ताहरू नकारात्मक ऊर्जाहरू अब हामी सबै निकाल्छौँ। कसरी? ल भन्नुहोस् त, कोही एकजनाले भनिदिनु त कसरी? ल मलाई सबैले ल सबैजनाले अनम्युट एकचोटि। ल कति रमाइलो हुन्छ। म सबैलाई यहाँ सङ्केत पठाउँदैछु है, म सबैलाई सङ्केत पठाउँदैछु। ल ल सबैजनाले अनम्युट गर्दै एकचोटि। ल ask to unmute, ask all to unmute भनेर मैले गरेँ। ल सबै कहाँ आएको छैन त? ल सबैले खै ल पहिला अनम्युट गरौँ न त सबैजनाले, सबैजनाले, सबैजनाले खै भएन भएन, सबैजना गरौँ न त, सबैजना अनम्युट गरौँ न त सबैजना, सबै खै भएन। पदम दाईको भएको छैन, ओम कुमार दिदीको भएको छैन, किन अल्छी गर्नु भएको? सबैले अनम्युट गर्नु एकचोटि। गरौँ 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 खै चम्पाजी गरौँ खै ओम कुमारजी खै गरौँ, अनम्युट गरौँ त, अनम्युट गरौँ सबैले गरौँ न। ल खै त खै ल ओम कुमार दिदी किन भएन? गरौँ त ल एकचोटि। पुरा पुरा एउटा केही पनि चिन्ता तनाव रह्यो भने हाम्रो खुसी हुँदैन कि, त्यो खुसीको एन्टिटक्सिन त्यो हो, त्यसलाई निकाल्नुको निम्ति। ल है त खै अनि ओम कुमार दिज्यू खै भएन, अझै भएन। अब हामी के गर्छौँ ल भन्नुहोस्, कोही एकजनाले भन्नु त ल हात उठाएर। अब हामी
अब हाँस्ने।
हाँस्ने। ओहो ल कस्तो राम्रो। ल अब सबैले अट्टा हाँस्नु त, हाँस्नु त अब। पुरा पुरा पुरै एउटा कोस कोसको पुरै ल है पुरै। पुरै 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 हामी खै जसको बढी हाँस्नुहुन्छ उसको ल खै खै अझै भएन, अझै भएन, पुरै पुरै अझ हाँस पुरा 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 अझै अझै पुरै खाली खाली हुन्छ पुरै।
पुरा पुरा पुरा। अझै अझै पुगेको छैन, अझै पुगेको छैन, अझै अझै। ल हजुर भयो, हजुर भयो, अब यति नै धेरै होला। बिस्तारै बिस्तारै शान्त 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 शान्त, ल सबैजना शान्त। आहा, अब महसुस गर्नु त, हाम्रो कुनै कोषमा केही तनाव चिन्ता केही होला त? सबै निकाल्यौँ, पुरै खाली भयो भने त खाली भनेको यही हो। अब हाम्रो शरीरमा कुनै त्यस्तो पिर चिन्ता तनाव मनमा कुनै नभएपछि हामी यसै खुसी भयौँ। यो खुसी भइसकेपछि हाम्रो हेप्पी हर्मोन्सहरू यसै बढ्छ है, र त्यो कोर्टिसलको मात्रा त्यसै घट्छ र हामी एकदम प्रसन्न आनन्द खुसी, हेर्नु त आनन्द भाव महसुस गर्नु त, आफू कति आनन्दित हुन सक्यौँ महसुस गर्ने। पुरै कुनै पनि क्रिया गर्ने मात्रै होइन, त्यो गरेर के भयो त्यो महसुस गर्ने, फिल गर्ने, र त्यही हो जान्ने। आफूले गरेर जान्नु भनेको त्यही नै हो। अब यो पछि हेर्नु है, अझै खुसी हुनको निम्ति त हामीसँग डर लाज सबै चाहिँ अब घिनहरू सबै फेरि अब हटाउनु पर्यो नि त। अझै बा हामीसँग कुनै सङ्कोच छ कि, केही चाहिँ डर छ कि, कुनै त्रास छ कि, केही भय छ कि, पुरै निर्भयताका साथ आफूलाई चाहिँ अगाडि बढाउनुको निम्ति अर्को यसैमा अर्को थप विधि पनि दिनुभएको छ गुरुदेवहरूले। के होला भन्नुहोस् त? त्यो who who गरेर यो हामी यो मणिपुर चक्रलाई एकदम सक्रिय बनाउने विधि दिनुभएको छ। Who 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 यसरी who गर्दाखेरि त यो तल मणिपुरमा धक्का लाग्छ नि होइन, अनि त्यसलाई चाहिँ हामी यसरी दायाँ बायाँ यसरी हाम्रो चाहिँ यो नाभिलाई, नाभि भनेको हाम्रो शरीरको सबैभन्दा मुख्य केन्द्र हो। त्यो नाभिलाई जहिले पनि हामीले चाहिँ स्वस्थ र सन्तुलित राख्नको निम्ति नाभि जहाँ हुनुपर्ने त्यसलाई त्यहीँ हुनुपर्छ र त्यो एकदम हाम्रो शरीरको बिच भागमा हुनुपर्छ र त्यसलाई बिच भाग छ कि छैन भनेर नाप्ने त्यसको चाहिँ तरिका के हो भने यसरी शवासनमा बसेर दुवै गुणाको बुढी औँठाबाट चाहिँ धागो बराबर ल्याएर चाहिँ यहाँ नाभिमा राख्ने, त्यो दुईटा धागोको दूरी बराबर भयो भने हाम्रो नाभि सेन्टरमा छ भनेर पत्ता लगाउन सकिन्छ। माथि त्यस्तै माथि चाहिँ यो सहस्रार चक्रबाट पनि त्यसरी नै ल्याएर दुईटा धागो लाउने भने त्यो पनि दुईटा धागो बराबर हुनुपर्छ। अनि यसपछि नाभि चाहिँ ठिक ठाउँमा रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। होइन भनेदेखि हाम्रो नाभि कहिलेकाहीँ सर्छ, तल माथि अथवा दायाँ बायाँ सर्यो भनेदेखि त्यसले चाहिँ अरू शारीरिक विभिन्न चाहिँ समस्याहरू उत्पन्न गर्छ र हामीलाई एकदम चाहिँ त्यो खुसी हुनबाट त्यसले चाहिँ समस्या पार्छ। त्यसकारण हाम्रो गुरुदेवहरूले हेर्नुहोस् यो जीवन अमृत ध्यान विधिमा अर्को हुकार प्राणायाम दिनुभएको चाहिँ छ। म यो सङ्गीत लगाउँछु है। र अनि पुरै अब हामीमा भएको लाज त्रास घृणा चाहिँ सबै त्यो हटेर आफूलाई एकदम पुरै निर्भयताका चाहिँ साथ बाँच्ने कुनै त्यो एउटा स्वतन्त्र अझै हुन सकिने त्यो एउटा विधि हामी प्रयास गर्नेछौँ है। ल सुरु गरौँ। सुरु गरौँ, सजिलो गरेर आफूलाई राख्ने है। यसरी हात यहाँ घुँडामा सजिलो गरेर अनि शरीर सिधा होस्, शरीरलाई चाहिँ यस्तो नगर्ने, पुरै सिधा यसरी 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 who who यसरी आवाज निकाल्ने, यसरी यसो गर्दा who, यता गर्दा who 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 who. यो शिर यताउता यसरी नहोले, सिधा है, जिउ सिधा। Who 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 हो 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 हो। निरन्तर, निरन्तर, निरन्तर। हो, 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 हो। ध्यान नाभिमा है, नाभि दायाँ बायाँ गरेको याद गर्ने। हो, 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 हो। निरन्तर, निरन्तर, निरन्तर। आहा। शरीरलाई त्यसरी दायाँ बायाँ नगर्नु, शरीर सिधा, पेट तल, नाभि मात्रै, नाभि मात्रै दायाँ बायाँ, नाभि मात्रै है, नाभि मात्रै दायाँ बायाँ होस्, नाभि मात्रै, नाभि मात्रै दायाँ। कति राम्रो, कति राम्रो, आहा, आहा, नाभि मात्रै है, नाभि मात्रै, शरीरलाई नहल्लाउने। आहा, ल ल ल ल ल, है त, ल अलि राम्रो ल है त। एकचोटि ल सबै एकचोटि याद गरौँ त, एकचोटि ल सबैले एकचोटि आँखा खोलेर याद गरौँ त ल एकचोटि। आहा। सकिएछ क्या हो, सङ्गीत सकिएछ ल, ल बिस्तारै ल है त। आहा आहा, याद गरौँ त पुरै आफ्नो शरीरको याद अनि आफ्नो मनको याद, पुरै हामीमा आफूमा भएको त्यो डर चिन्ता केही छ त, सङ्कोच पुरै। अब हामी एकदम यति खुसी भइसक्यौँ, यति खुसी भइसक्यौँ, यति आनन्द भइसक्यो है। अब हामी एकदम खुसी पनि छौँ, आनन्दित पनि भइसकेका छौँ र डर केही सङ्कोच हामीलाई लाज पनि केही छैन भने अब यो पछि अब हामी खुसी हुँदै अब खुसी प्रकट गर्ने अर्को एउटा विधि दिनुभएको छ। के होला? अब हामी मस्तसँग मैले एउटा छोटो सङ्गीत लिएर आएको चाहिँ छु र एउटा कीर्तन गर्छौँ र त्यो कीर्तनको भावमा पुरै हामी डुब्छौँ ल। धेरै हाम्रो त्यसमा अभिनय भन्दा नि त्यसको भावमा हामी डुबेर सबैजनालाई उठाउँ त अब। अनि त्यो कीर्तन गरेर पुरै हाम्रो त्यो खुसीलाई अझ यति बढाउँछौँ, यति बढाउँछौँ कि आज त्यसको अब हिसाब कसले गर्ने हो हेर्नुहोस्। अब आफूले नै मात्रै गर्ने हो कि अरूले पनि गरिदिने हो? हामीले एक अर्काको हिसाब गरागर गरेर भरे हाम्रो समय बच्यो भने हामी आज पुरै पृष्ठपोषणमा पनि हामी सबै सहभागी हुनेछौँ। ल है त, मैले एकदम पुरै हाम्रो सनातन चाहिँ एउटा सङ्गीत लिएर आएको चाहिँ छु।
रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया।
ल ल, एकदम पुरै भावमा है त।
यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया। यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। ईश्वर जानी राम नाम जपे पाइन्छ परम धाम। ईश्वर जानी राम नाम जपे पाइन्छ परम धाम। यो मनमा राखी प्रभुलाई सम्झे पाइन्छ वरदान। यो मनमा राखी प्रभुलाई सम्झे पाइन्छ वरदान। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया। यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
यो दुई दिनको जिन्दगीमा त्यसलाई पो पिर, त्यसलाई पो चिन्ता गर्नु पर्यो, हेर्नुहोस् त। अनि खुसी नभएर भयो भन्नुहोस् त।
आउन हरि माया गरी हामीलाई लैजाउन, आउन हरि माया गरी हामीलाई लैजाउन। यो भवसागर पार लगाई हामीलाई लैजाउन, यो भवसागर पार लगाई हामीलाई लैजाउन। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया। यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। आउन आऊ हे भक्तजन हो, बसौँ है शान्ति भई। आउन आऊ हे भक्तजन हो, बसौँ है शान्ति भई। प्रभुलाई सम्झी राम नाम जपौँ सबैले रमाई। प्रभुलाई सम्झी राम नाम जपौँ सबैले रमाई। रामको पनि माया, श्यामको पनि माया, को पनि माया, श्यामको पनि माया। यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
स्थिर, शान्त, स्थिर हो कि होइन? याद गरौँ त, यो दुई दिनको जिन्दगीमा हामीले के को लागि पीर, के को चिन्ता, के को तनाव, खुसी हुनुभन्दा अर्को कुनै केही गर्नै छैन। अब हामीले खुसी हुनु सिवाय पुरै आफूलाई चाहिँ सदा खुसी भएर बाँच्नुभन्दा अर्को हाम्रो कुनै काम छैन, त्यसको कुनै अर्थ छैन। हामीले जतिसुकै पीर, चिन्ता, तनाव जेले पनि त्यसले केही हुनेवाला छैन। आखिरमा यो भवसागरबाट तर्नको लागि हामीले आफूलाई चाहिँ खुसी, आनन्द, प्रसन्न हुनुभन्दा अर्को केही पनि छैन। पुरै यही भावमा अब हामी ध्यानमा जानेछौँ सजिलो गरेर। आज हामीले कुनै त्यस्तो धेरै बढ्ता हाम्रो कहीँ हेर्नुहोस् त हलुङ्गो, त्यसै पनि हाम्रो चाहिँ शरीर पुरै हलुङ्गो भएको छ, महसुस गर्नुहोस्, पुरै महसुस गर्नु आफ्नो चाहिँ शरीरको याद। एकपटक लामो र गहिरो श्वास लिउँ, पुरै एकपटक लामो र गहिरो श्वास लिउँ र अब हामी आफ्नो आफ्नो आसन चयन गरौँ। एकदम घडी हेरी हेरी हामी 15 मिनट टक्क, बढी पनि होइन घटी पनि होइन, टक्क 15 मिनट हामी चाहिँ ध्यान गर्ने छौँ। ल अब हाम्रो चाहिँ समय सुरु भइसक्यो। सबैजनाले त सजिलो गरेर बसौँ, सबैजना सजिलो गरेर बसौँ, जसरी आफूलाई चाहिँ सजिलो लाग्छ। पुरै अब 15 मिनट है, अब 15 मिनट हामीले केही गर्नु छैन, केवल आफूलाई चाहिँ सुम्पने मात्रै हो। पुरै म केही होइन, कोही होइन, मलाई केही चाहिएको छैन भन्ने एउटा भाव राख्नु त अझै खुसी बढ्छ हामीमा। हाम्रो अपेक्षा, हाम्रो कामनाहरूलाई नै हो हामीलाई चाहिँ दुखी बनाउने। त्यसो भएको हुँदा पुरा आफूलाई एकदम खाली बनाउने, ल त एकदम केही चाहिएको छैन, अब खालि हामी बस्ने मात्रै हो। सबै अब समर्पण भाव पुरै चाहिँ अब उनै चाहिँ हरिले, उनै परमात्माले जे दिनुहुन्छ हामीलाई, जस्तो कृपा दिनुहुन्छ, जस्तो अब हैन आशीर्वाद, हामीलाई ध्यान लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ, तर पनि अब हामी आफूलाई चाहिँ पुरै ध्यानको निम्ति समर्पण भाव चाहिँ गरौँ त पुरै। ल है त, पुराका पुरा आफूलाई है याद गर्ने, पुरै आफूलाई याद गर्ने, आफ्नो शरीरको याद पहिलाबाट याद गर्नु त। ल अहिलेसम्म हामी 33 जना छौँ है, सबैजना मित्रहरू 21 जनाले भिडियो खोलेको चाहिँ छौँ, अरू बाँकीले भिडियो खोल्न बाँकी हुनुहुन्छ। ल 21, 19 जनाले मात्रै खोलेको छ। ल अब बिस्तारै आफूलाई पुरै ध्यानको निम्ति पुरै समर्पण गरौँ। ल पुरै अब आफूलाई पुरै केही होइन कोही होइन भने सम्झिने, टक्क ध्यानमा बसेको मात्रै आफूले याद गर्ने। हात ज्ञान मुद्रामा, मेरुदण्ड सिधा, आँखा कोमल बन्द, पुरै आफ्नो याद, आफ्नो शरीर हेर्नु त स्थिर छ, शान्त छ। अब मनको पनि याद गर्नु त, मन खाली छ, मनमा कुनै पीर, चिन्ता, तनाव केही छैन। हाम्रो चाहिँ गुरुदेवले दिनुभएको विधिले हामीले त्यसलाई चाहिँ सबै हामीले त्यसलाई चाहिँ बाहिर निकाल्न सक्यौँ। आहा, हामीमा कति खुसी बढेको छ, प्रेम भाव बढेको छ, आनन्द बढेको चाहिँ छ। आफ्नो पुरै श्वासको याद गर्नु त, श्वास सामान्य भइसकेको छ, आफै श्वास आइरहेको छ, आफै गइरहेको छ, हामीले लिनु परेको छ नि छैन, त्यसलाई स्वतन्त्र रूपमा छोडिदिने।
बिस्तारै आफ्नो चाहिँ अनुहारको याद गर्ने त अनुहार हाम्रो धपक्क बलेको चाहिँ छ, आँखा बन्द छ। अब त्यो बन्द आँखाले देखिने अन्तर आकाशको याद गर्ने, माथि आकाश, तल आकाश, दायाँ आकाश, बायाँ आकाश, अगाडि आकाश, पछाडि आकाश। हेर्नु त, आँखा बन्द गर्दा देखिने त्यो आकाशको याद गर्ने, आहा कत्रो छ त्यो, कति विराट छ, कति विशाल छ। र त्यो आकाशभित्र म ध्यान गरिरहेको चाहिँ छु। आफूलाई पुरा आफ्नो होस, आफ्नो चेतनालाई पुरै जागृत बनाइराख्ने। र अब यो ध्यान नै त्यस्तो चाहिँ विज्ञान हो जसबाट हामी खुसी प्राप्त गर्न सक्छौँ, आनन्द प्राप्त गर्न सक्छौँ, प्रसन्नताको महसुस गर्न सक्छौँ। र त्यति मात्रै होइन, हामी चाहिँ सारा यो भवसागरबाट पार तर्नको निम्ति परमात्मासँगको चाहिँ एकाकार हुने पनि त्यही ध्यान हो। र ध्यान भनेको विज्ञान हो। ध्यान भनेको कुनै गर्नु होइन, नगर्नु हो। बिस्तारै आफ्नो याद र मनमा नै आफूलाई भन्ने, पुरै म खुसी छु महसुस गर्ने, म खुसी छु, म शान्त छु, मलाई गहिरो ध्यान लागेको चाहिँ छ महसुस गर्ने, ध्यान पुरै लागेको महसुस गर्ने, ध्यानकै ध्यान गर्ने, आज अरू केही नगर्ने, पुरै ध्यान, ध्यानकै ध्यान, पुरै मलाई गहिरो ध्यान लागेको छ नि छ मनमा नै भन्ने, पुरै त्यो भावमा गहिरो ध्यान लागेको चाहिँ छ, मलाई गहिरो ध्यान लागेको चाहिँ छ महसुस गर्ने। आफूलाई गहिरो ध्यान लागेको जब हामी महसुस गर्छौँ तब आफूमा पुरै त्यो खुसी, त्यो आनन्दको महसुस हुन्छ। र यही आनन्दमा आफूलाई एकछिन एकाकार गर्ने, आनन्द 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 आनन्द। हरि ओम तत् सत्।
सूक्ष्मातीत सूक्ष्म छ आकाशले छेक्ने, सूक्ष्मातीत सूक्ष्म छ आकाशले छेक्ने, यो होइन जो चर्म चक्षुले देख्ने, उही छ व्याप्त कण कण अकणमा, चैतन्य तेस्रो आँखाले देख्ने, चैतन्य तेस्रो आँखाले देख्ने। खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज।
अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। आउँदै जाँदै गरेको श्वासमा ध्यान, आउँदै जाँदै गरेको श्वासमा ध्यान। अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, आफ्नो हातका औँलाहरू बिस्तारै चलाउँ, गोडाका औँलाहरू बिस्तारै चलाउँ र शरीरलाई थाहा दिउँ कि हामी अब ध्यानबाट बाहिर आउँदैछौँ भनेर शरीरलाई थाहा दिउँ। जो जो मित्रहरू उभिइरहनु भएको चाहिँ छ, अब बिस्तारै आफूलाई होसपूर्वक सजगताका चाहिँ साथ सजिलो आसनमा राखौँ,
पूर्ण पर्छ, पूर्ण पर्छ। खुसी
सजिलो आसनमा राखौँ।
खुसीमा खोज,
आँखा बन्दै रहोस्।
जीवनमा खोज।
मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ।
खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा
मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ। एकछिन याद गरौँ, आफूलाई सजिलो महसुस गरौँ।
उही भेटिन्छ। अति नै सस्तो छ सस्तो,
अब बिस्तारै आफ्नो चाहिँ श्वासलाई
सस्तो छ सस्तोमा,
लामो र गहिरो बनाऊ। 3 पटक लामो र गहिरो श्वास लिउँ,
खोज। अति नै सस्तो छ सस्तोमा खोज, अति नै सस्तो।
3 पटक। कोही मित्रहरू अब भिडियो नखोलिकन शवासनमा हुनुहुन्छ भने पनि आफूलाई सजिलो आसनमा राख्नुहोला, दाहिनेपट्टि कोल्टो फर्केर देब्रे हातको सहाराले। अब बिस्तारै आफ्नो याद पुरै याद गर्ने ल, पुरै। अब हामी
जीवनमा
ध्यानबाट बाहिर आउँदैछौँ, त्यसको निम्ति आफूलाई पुरै तयार गर्ने। अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्छौँ, सबैले एकैसाथ, सबैले गरौँ।
खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज। सबैको हृदयमा उही भेटिन्छ। अति नै सस्तो छ सस्तोमा खोज, अति नै सस्तो छ सस्तोमा खोज। खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज। सूक्ष्म छ आकाशले छेक्ने, सूक्ष्म छ आकाशले छेक्ने, यो होइन जो चर्म चक्षुले देख्ने, उही छ व्याप्त कण कण अकणमा, चैतन्य
बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ।
आँखाले देख्ने।
र अब सँगसँगै गुरु वन्दना गर्नेछौँ हामी।
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन राखौँ र अत्यन्त अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै माथि उठेर दुवै हातलाई घर्षण गरौँ, दुवै हातलाई घर्षण गरौँ, दुवै हातलाई घर्षण गरौँ, दुवै हातलाई घर्षण गरौँ। अब त्यो घर्षणबाट आएको तापलाई आँखामा लगेर विसर्जन गरौँ। बिस्तारै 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 आँखामा विसर्जन गरौँ र अनि त्यो हत्केलामा आँखा खोल्दै हत्केलाको स्थिति गरौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभात कर दर्शनम। हरि ओम। यहाँहरू सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरू सम्पूर्णलाई यो बहिर्जगतमा हार्दिक हार्दिक चाहिँ स्वागत छ। र मैले अब अलिकति समय फेरि पनि बचाउन त सकिनँ, तैपनि थोरै समय मैले बचाएको चाहिँ छु है। मैले आज हाम्रो यहाँ प्रमिलाजीलाई देखिराखेको थिएँ, अहिले हुनुहुन्छ कि हुनुहुन्न प्रमिलाजी? ल प्रमिलाजी अनम्युट गर्नु त एकचोटि, ल अनम्युट, ल एकचोटि ल त आफ्नो परिचय दिनु पर्यो बाबु, ल त है, ल त बोलौँ प्रमिलाजी, खै बोलौँ न, बोलौँ त।
हजुर, हरिओम हरिओम।
हजुर हरिओम।
मेरो नाम प्रमिला अधिकारी, म धादिङबाट।
हजुरलाई हजुर ल हजुरलाई स्वागत छ धेरै धेरै। आज पहिलो दिन नै हो कि?
यहाँ चाहिँ पहिलो दिन हो।
ए पहिला कहाँ जोडिनुहुन्थ्यो?
स्वयम्भू।
ए स्वयम्भू हुनुहुन्थ्यो। ल कस्तो, ल हजुरलाई एकदम धेरै धेरै स्वागत छ।
धेरै दिन बिहानै धेरै दिन जोइन भएन।
हजुर।
भर्खर भर्खर सुरुवात हो मेरो योगको।
ए ल कस्तो खुसी लाग्यो। ल हजुरलाई धेरै धेरै स्वागत छ। ल अब हाम्रो चाहिँ यो 4:30 बजेबाट खुल्ने हुँदाखेरि अलिकति यो समय एकदमै अनुकूल छ है। सधैँ सधैँ आउनु होला, यहाँलाई चाहिँ धेरै धेरै स्वागत छ। त्यसपछि अनि आफ्ना केही छ अब जीवन विज्ञानमा हामीले गरेको अभ्यासबाट आफूलाई केही त्यस्तो अनुभूति केही छ भने त्यो पनि भनौँ हजुर।
राम्रै हुने रहेछ। शरीरलाई एकदमै आनन्द, दिनभरि चाहिँ एकदम आनन्द हुने रहेछ। नकारात्मक विचारहरू चाहिँ कम आउने रहेछ। बिहान बिहान योग गर्दाखेरि आफूलाई एकदमै आनन्द महसुस हुने रहेछ।
अनि आज हाम्रो अन्तर्राष्ट्रिय खुसी दिवसमा हामीले आफूलाई कति खुसी बनाउन सक्यौँ त? गुरुदेवहरूले दिनुभएको विधि कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो मलाई विधिहरू त।
खुसी बढ्यो, खुसी बढ्यो होइन त?
र तपाईँको प्रशिक्षण पनि साह्रै नै राम्रो लाग्यो।
ल ठिक छ, ल त्यसको निम्ति धन्यवाद। ल अब अरू कोही, अब हाम्रो अरू मित्रलाई पनि म एकचोटि थोरै समय दिउँ, अलिकति समय त गइ नै सकेको छ नि छ है, 1 मिनट बाँकी छ। ल त हाम्रो सुषमाजी अथवा को को ल एकचोटि ल त जसले भए पनि हुन्छ। ल हाम्रो मदन थापाजी पनि हुनुहुन्छ, हरिजी, मन्जुलिनाजी, ल जसले भयो भने ल त एकचोटि ह्यान्ड रेज गर्नु पर्दैन, ल अनम्युट हुनुपर्छ होला एकचोटि हेर्नु त, एकचोटि अनम्युट हुन्छ कि हुँदैन? अनम्युट हुन्छ होला, अनम्युट हुँदैन? अनम्युट हुन्छ होला एकचोटि आफै अनम्युट गर्नु त एकचोटि। ल एकजना जो भए पनि ल त, ल जो भए पनि आजको अब हाम्रो चाहिँ यो जीवन अमृत ध्यान विधिको अभ्यास गरेर आफूलाई कति खुसी बनाउन सक्नुभयो ल न, जसले भए पनि हुन्छ। ल एकजना एकजना मात्र, धेरैजना होइन। म नामै लिनुपर्ने हो त मैले। ल हाम्रो मदनजी, हजुर ल मदन थापाजी, ल त अनम्युट गरौँ। ध्यानमै हुनुहुन्छ, ध्यानमै पो हुनुहुन्छ जस्तो छ। मन्जुलिनाजी ध्यानमा हो कि होइन? ल अनम्युट गर्नु त मन्जुलिनाजी, आफै पनि अनम्युट हुन्छ है। सबै मित्रहरू ध्यानमै हुनुहुन्छ। ल अब त्यसो भए कविता, सबैजना आज ध्यानमै हुनुहुन्छ। ल ध्यानको समय आज के भयो?
ल अब ल सुषमाजी, ल सुषमा सलामी। ए ल पदम दाई आउनुभयो त, ल लु बोल्नु अब, ल पहिला ल बोलिहाल्नु त। हजुर।
आज अन्तर्राष्ट्रिय खुसी दिवसमा हामीहरूले किनै खुसी प्राणायाम गर्यौँ। सुरु सूर्य नमस्कारदेखि हुकार हास्य सबै चाहिँ आनन्द, शरीरलाई साह्रै सन्तुलित बनाइयो र प्राणायामै प्राणायामबाट खुसी भएर आनन्द भयो, साह्रै खुसी लागेको छ आज।
ल है हजुरलाई हजुर हरिओम।
हरिओम।
पदम दाई हजुरलाई धेरै धेरै बधाई छ, धन्यवाद छ। ल हाम्रो सलामीजी हजुर, खै सुषमाजी। ल
हरिओम सम्पूर्णमा।
हजुर हजुर हरिओम।
आजको भिडियो एकदम आनन्द लाग्यो।
खुसी खुसी बढ्यो कि बढेन आफ्नो चाहिँ मनमा भन्नु त? बढ्यो है। हाम्रो खै जानकीजी पनि कता हुनुहुन्थ्यो कि जानुभएछ या। ल ल एकदम खुसी हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ, बधाई छ। हाम्रो सचित मिना, ल जसले बोल्नु भयो भने हुन्छ कि ध्यानमा हुनुहुन्छ भने ठिकै छ, ध्यानमा हुनुहुन्न भने ल त जो भए पनि एकजना अन्तिममा ल त, समय त गइ नै सक्यो।
हरिओम।
ल हरिओम।
खुसी बिना
के भयो, अड्क्यो भयो त है? ल उहाँको अड्क्यो। ल अब आज यति नै गरौँ कि के हो है त। अब हामी चाहिँ सबैजना सजिलो गरेर बसौँ, ल सबैजना सजिलो गरेर बसौँ। के गोमा देवीजी केही बोल्न खोज्नु भएको होइन नि? हो ए होइन, ल ठिक छ ठिक छ। ल अब सजिलो गरेर बसौँ त, अब समापनतिर जान्छौँ। हाम्रो मिनाजीको के भयो, डिभाइसले काम गरेन है त। ल सजिलो गरेर अब छोटो हामी समापन गर्छौँ ल है त। ल हातलाई ज्ञान मुद्रामा राखेर थोरै आफूलाई याद गर्ने, आफ्नो खुसीको याद गर्ने, आफूमा बढेको खुसीको एकछिन याद गरौँ। बिस्तारै दुवै हातलाई अगाडि लगेर जोडौँ। र अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ सुख होस्, सबैलाई शान्ति होस्। सबैले हामीले जस्तै ध्यान गरेर आफ्नो खुसी बढाउने चाहिँ अवसर प्राप्त होस् र आफूमा प्राप्त भएको त्यो खुसीलाई हामीले चाहिँ जन जनमा पुर्याउन सकौँ र गुरुदेवहरूको चाहिँ त्यो कामना हामीले पुरा गर्नको निम्ति चाहिँ हामीले पनि योगदान गर्न सकौँ। यति भन्दै आजको हाम्रो यो अनुष्ठानमा यहाँहरूले जुन उत्साहपूर्ण चाहिँ सहभागिता जनाइदिनु भयो, एकदम आफूलाई चाहिँ समर्पण भावका चाहिँ साथ पुरै खुसीलाई पुरै खुसी हुँदै खुसी बढाउनको निम्ति यहाँहरूले जुन प्रयास गर्नुभयो त्यसको निम्ति धेरै धेरै अहोभाव धन्यवाद प्रकट गर्दै आजको यो अनुष्ठानलाई मैले यहीँ समाप्त गरेँ। हरिओम। यहाँहरू सबैको चाहिँ दिन शुभ रहोस् र जो जो मित्रहरूको आफ्नो चाहिँ समय छ, थोरै यही बजिरहेको चाहिँ सङ्गीतलाई म अलिकति ठुलो पार्छु, श्रवण गर्नुहोला।
तेस्रो आँखाले देख्ने, चैतन्य तेस्रो आँखाले देख्ने, खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज।
मित्रहरू अहिलेसम्म ध्यानमै हुनुहुन्छ मस्तसँग। ल है त, अब सबैलाई पुरै यो खुसी एकदम चाहिँ बढोस्।
न दिन रात न साँझ पर्छ, हरेक कर्ममा कुकर्म गर्छ, जसबाट बन्छ अनन्त सूर्य, त्यो पूर्णभित्र सम्पूर्ण पर्छ, त्यो पूर्णभित्र सम्पूर्ण पर्छ।
सबैको दिन शुभ रहोस्।